नमस्ते सबैजनालाई, मेरो नाम कन्चन रेग्मी, मेरो घर देवचुली 17 मा छ। देवचुली 17 कहाँनेरि भनेर धेरैजनाले सोध्नु भएको थियो। यो चाहिँ नवलपुर जिल्लामा पर्छ। मलाई चाहिँ देवचुली 16 बस्ने जानकी गुरौ लामिछाने एउटा जनप्रतिनिधि महिला वडा सदस्य, वडा नम्बर 16 को, उहाँ चाहिँ खोरेत नामको भ्याक्सिन लगाउँदै हिँड्नु भएको रहेछ। यसै क्रममा मेरो घरमा पनि अस्ति आइपुग्नु भयो। उहाँको चाहिँ लाइसेन्स रहेनछ, उहाँको श्रीमानको लाइसेन्स रहेछ। त्यही माध्यमबाट आउनुभयो कि के हो त्यो मैले अहिलेसम्म पनि बुझ्न सकेको छैन। खासमा कुरा के हो भन्दाखेरि चाहिँ उहाँले भ्याक्सिन लगाउने क्रममा एउटा बिना लाइसेन्सको भएर हो या त उहाँको गल्ती त हो, म मान्छु नै, उहाँको केबाट भयो थाहा भएन। उहाँले चाहिँ मेरो हातमा चाहिँ त्यो भ्याक्सिनसहित त्यो खोरेतको एफएमडी कि समथिङ एफआइडी के नाम त मलाई थाहा भएन, यहाँ चाहिँ यो पुरै यसरी इन्फेक्सन भएको छ है, यो पुरै यति यति पुरै स्वेलिङ, यो पुरै यसरी नै हान्नुभएको थियो। त्यसपछि उहाँ त्यस्तो भएपछि एकदमै आत्तिएर यहाँमा यत्रो लाग्यो भनेर भन्नुभयो। त्यसपछि छ्याप्पै मेरो हात समात्नुभयो उहाँले। अनि त्यसपछि चाहिँ उहाँ मैले के गर्ने, अब मलाई, म त लाउन मर्ने भएँ भनेर मैले उहाँलाई भन्दाखेरि, गुहार माग्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दा, यो त हुन्छ नै, अलिअलि दुधारेको हो, सुईले घोचेको हो, के गर्ने गर्नु पर्दैन, साबुन पानीले धोऊ भन्नुभयो। अनि मैले साबुन पानीले धोएपछि के गर्ने अरू भनेर सोद्धा उहाँले साबुन पानीले धोएर मन्जन लगाऊ भन्नुभयो। एउटा डक्टर जस्तो मान्छेले मन्जन लगाऊ भन्दा म छक्क परेँ। त्यसपछि मैले त्यसलाई साबुन पानीले धुन लागेँ। मेरो घरमा कोही पनि हुनुहुन्थेन, बाबा र मम्मी हस्पिटल जानुभएको थियो, भाइ र म मात्र थियौँ। अनि त्यसपछि भाइ र म मात्रै थियौँ। अनि भनेर उहाँ मैले त्यो धुँदा लाउँदा लाउँदै उहाँ अगाडिबाट कतिखेर जानुभयो मैले केही पनि थाहा पाइनँ। उहाँले म गएँ पनि भन्नु भएन। एउटा रेस्पोन्सिबिलिटी केही पनि उहाँको मैले केही पनि देखिनँ। एउटा जुन जिम्मेवारी वहन गर्नुपर्ने एउटा वडा सदस्य जस्तो मान्छे भएर पनि यस्तो गैर जिम्मेवारी काम गर्ने हो। एउटा आफ्नो लाइसेन्स छैन भने किन हिँड्ने भ्याक्सिन लगाउन? अनि मैले सक्नु हुँदैन होला हजुरले भन्दा भन्दै होइन म सक्छु सक्छु भनेर लगाउनलाई आफै नै थम्सिनु भएको थियो। त्यो झुकिएर हो मैले मान्छु, तर उहाँको इन्टेन्सन मलाई घोच्ने थिएन, मैले घोच्ने हो पनि भनेको छैन, तर मलाई त्यसरी घोचेर उहाँ त्यत्तिकै छोडेर जानुभयो नि त। एक्सिडेन्ट भएपछि मान्छेलाई हस्पिटल लिएर जानुपर्छ कि पर्दैन, अलिकति मेडिसिन गर्नुपर्छ कि पर्दैन? उहाँको त्यो लापरवाही हो कि होइन? म आत्तिएर रुँदै बसेँ, 5 मिनटसम्म पछाडि नै रुँदै बसेँ। अगाडि आउँदाखेरि कोही पनि थिएन त्यहाँ, न मलाई केही जानकारी भयो। उहाँ गएपछि म आधी घन्टासम्म रुँदै बसेँ। भाइले मलाई हस्पिटल जाऊँ भनेर भन्दा पनि मैले होइन केही पनि हुँदैन होला, खै उहाँ त केही पनि नभनिकन जानुभयो भनेर रुँदै बसेँ। त्यसपछि मलाई अनि एकदमै यो भ्याक्सिनको त अनि एन्टिडोट दिनुपर्छ भन्ने मेरो दिमागमा आयो। त्यसपछि मैले यो भ्याक्सिनको नाम के होला भनेर सोध्नको लागि नम्बर 2जना डेरीबाट खटाइनु भएको थियो। यो भ्याक्सिन चाहिँ नगरपालिकाबाट अनि डेरी मार्फत आएको थियो, त्यही भएर डेरी मार्फत 2जना समितिको आन्टीहरू आउनुभएको थियो। आन्टीहरूको नम्बर मसँग थियो, त्यसै कारण मैले आन्टीहरूलाई फोन गरेँ। फोन गरेर अघिको आन्टीलाई दिनु न, मेरो भ्याक्सिन उहाँले लगाउँदाखेरि मेरो हातमा गोपिएको छ, त्यत्रो प्रेसरमा भैँसीलाई हानेको खोप मेरो हातमा परेको छ, उहाँ आत्तिएर जानुभएको छ, त्यसरी भाग्नु नपर्ने हो भनेर मैले भनेपछि चाहिँ उहाँले मोबाइल दिनुभयो। दिएपछि मैले भ्याक्सिनको नाम के हो भनेर सोधेँ। उहाँ आत्तिँदै जानकी भन्नुभयो। मैले सोचेँ ए जानकी त भ्याक्सिनको नाम पो रहेछ क्या हो भने। अनि पछि पो थाहा भयो उहाँको नाम पो रहेछ जानकी भनेर। एउटा जब कि भ्याक्सिनको नामै थाहा नहुने मान्छे किन चाहिँ यसरी आफ्नो पावर छ भन्दैमा जनप्रतिनिधि जस्तो मान्छे, वडा सदस्य, महिला वडा सदस्य भएर यस्तो लापरवाही काम गर्दै हिँड्ने हो। एउटा अलिकति बाटोमा कोही लड्यो भने त मान्छेले उठाएर मानवताको नाताले उसलाई मलमपट्टि गरेर अँ त नि आऊ त यता भनेर पानी सानी सोधेर पनि त अलिकति हेल्प गर्न सकिन्छ। अह उहाँ त आफूले खुद एक्सिडेन्ट गराउँदा गराउँदै आफ्नो लापरवाही त्यतिसम्मको हुँदा हुँदै पनि उहाँ मलाई अन the spot छोडेर जानुभयो। त्यसपछि मैले आधी घन्टापछि उहाँलाई फोन गरेँ। फोन गरेर भ्याक्सिन भन्दा पनि उहाँले नाम मात्र भनेर काट्नुभयो, नानी कस्तो छ, रगत त अझै आइरहेछ, हस्पिटल गयो कि नै, केही पनि भन्नु भएन। त्यसपछि मैले अनि कस्तो खालको चढेको खालको डक्टर हुनुहुँदो रहेछ भने मैले। मम्मी ड्याडी दुईजनै नहुनु भएकोले मैले अरू केही पनि गरिनँ। अनि त्यसपछि मैले सरलाई सोधेँ, प्रोफेसर सरलाई सोधेँ फोन गरेर, एन्टिडोट के हुन्छ सर, मलाई त खोएको इन्जेक्सन पुरै ग्वाम्मै गोपिएको छ, यति यति लामो, यति लामो छ, हेर्नु हजुरहरूले हेर्न सक्नुहुन्छ, यति लामो छ, यो गोपिएको छ भनेर भन्दाखेरि अनि रोक नानी, मलाई पनि थाहा छैन, म पनि अर्को सरलाई सोधेर कन्फर्म गरेर भन्छु भन्नुभयो। अनि त्यसपछि उहाँले खासै खै त्यस्तो उ त अहिलेसम्म मान्छेलाई परेको छैन रे, अब परिहाल्यो झुकिएर होला, इन्टेन्सनली सबै त परेको छैन होला, केही पोर्सन परेको होला, त्यति धेरै असर त नगर्नुपर्ने भनेर भन्नुभयो। म अनि हस् त नि सर, म अब आत्तिदिनँ भनेर म पनि। अनि अब भाइले नै फर्स्ट एड घरमै थियो, उसैले गरिदियो। म हस्पिटल पनि गइनँ त्यतिखेर, एकदमै पेन भएको थियो, म अनि सुतेँ। त्यसपछि उहाँले बेलुका फोन गर्नुहुन्छ कि भन्ने होप थियो मलाई, अह उहाँले केही पनि वास्ता गर्नु भएन। त्यत्रो आफैले त्यत्रो गल्ती गरिसकेपछि पनि उहाँ किन चुप लाएर बस्नुभयो, मेरो पावर छ भनेर उहाँको बडप्पन कति धेरै रहेछ, कति धेरै रहेछ। अनि भोलिपल्ट इक्जाम थियो मेरो हिजो, जबकि हिजो फ्राइडे, अस्ति यो घटना भयो 15 गते बिहिबार हिजो चाहिँ। अनि बिहान उठ्छु भन्दा त हात पुरै स्वेलिङ भएको छ। मैले त सोचेँ त्यो साबुन पानीले धुँदा मेरो त्यो पुरै उसहरू गयो होला भन्ने सोचेँ। अनि उहाँको पनि दुईवटा हातभरि झ्याप्पै लागेको थियो, तर त्यो हात कहाँ गएर धुनुभयो पनि मलाई थाहा छैन। अनि त्यसपछि त्यो भयो। मैले भोलिपल्ट बिहान 10 बजे खाना खाएपछि हस्पिटल जानु पऱ्यो, मम्मीले हस्पिटल जा भन्नुभयो। म हस्पिटल गएँ। गएपछि अनि गएर मैले हस्पिटल गएँ नभनिकन फोन नम्बर कता कताबाट खोजेँ, अनि त्यही नम्बर धेरै खोज्दा पनि पाउन सकिनँ। त्यसपछि चाहिँ वडा नम्बर 16कै वडा अध्यक्षको नम्बर भेटाएर मैले कल गरेर माग्दाखेरि दिनुभयो उहाँले। अनि त्यसपछि कल रिसिभ गर्नुभयो उहाँले। कल रिसिभ गरेपछि अनि मैले आन्टी म